यो जीवनमा आऊ नआऊ फरक पर्दैन, तिमी बस या त जाऊ फरक पर्दैन। जसरी म जिउने गर्थेँ उस्तै जिउने छु, जसरी म जिउने गर्थेँ उस्तै जिउने छु, आफ्नो बनाऊ या नबनाऊ फरक पर्दैन, तिमी बस या त जाऊ फरक पर्दैन। मेरो सिउँदो पक्कै खाली रहने त छैन, मेरो सिउँदो पक्कै खाली रहने त छैन, तिमी रङ्गाऊ या नरङ्गाऊ फरक पर्दैन, तिमी बस या त जाऊ फरक पर्दैन। ठुलो बगैँचाको एउटै फुल त झर्यो, ठुलो बगैँचाको एउटै फुल त झर्यो, बास आऊ या सुवास छाऊ फरक पर्दैन, यो जीवनमा आऊ नआऊ फरक पर्दैन, तिमी बस या त जाऊ फरक पर्दैन। लभ त गरिन्छ नि होइन, त्यो नगरिने भन्ने कुरा भएन होइन, जोसुकैले पनि गर्छन्, म नि गर्छु। तर कुनै कुनै कुरामा, कुनै कुनै क्यारेक्टरमा, कुनै कुनै अनुभवहरू, कुनै कुनै त्यस्ता भावनाहरू चाहिँ आउन सक्छन्। पुरै यो चाहिँ मेरो लाइफ हो, मेरो आफ्नो घटना हो भनेर चाहिँ त्यस्तो चाहिँ छैन। मनैदेखि कसैसँग जब जब प्यार हुन्छ, न त प्राप्त गर्दा जित न गुमाउँदा हार हुन्छ। नजिक सरे जस्तो गर्छौ, पर परे जस्तो गर्छौ, दुविधामा हुन्न माया कि वार कि त पार हुन्छ, न त प्राप्त गर्दा जित न गुमाउँदा हार हुन्छ। भन्नेहरू भन्छन् यहाँ एकपल्ट मात्रै हुन्छ, भन्नेहरू भन्छन् यहाँ एकपल्ट मात्रै हुन्छ, म त भन्छु जिन्दगीमा प्रेम बारम्बार हुन्छ, न त प्राप्त गर्दा जित न गुमाउँदा हार हुन्छ। एकलौटी सत्ता जसले चलाउने हिम्मत राख्छ, एकलौटी सत्ता जसले चलाउने हिम्मत राख्छ, उही नै यो मेरो दिलको स्थायी सरकार हुन्छ, न त प्राप्त गर्दा जित न गुमाउँदा हार हुन्छ। मनैदेखि कसैसँग जब जब प्यार हुन्छ, न त प्राप्त गर्दा जित न गुमाउँदा हार हुन्छ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्ते, नेपाल जी न्युज अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसा। कार्यक्रममा हामी विभिन्न युथसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज भने हाम्रो साथमा हुनुहुन्छ निकै नै सुन्दर साथी हुनुहुन्छ आज हाम्रो साथमा। उहाँ चाहिँ मान्छेसँगै व्यक्तित्वसँगै उहाँको लेखहरू पनि, उहाँको लेखाइहरू पनि निकै नै सुन्दर हुने गरेका छन् र हाम्रो साथमा हुनुहुन्छ आज जया ओझाजी, लेखिका जया ओझाजी। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हिजो आज त्यस्तै हो, अलिअलि लेखन कार्य पनि भइरहेछ र त्यसको अलावा म अध्यापन पनि गराउँदैछु।
यहाँको अलिकति हामी घर परिवारतर्फ जाउँ सुरुमै होइन, यहाँको आफ्नो परिचयहरू होइन, यहाँको जन्म कहाँ भयो यो विषयमा अलिकति बताइदिनु न।
हजुर हजुर। मेरो बाल्यकाल चाहिँ नुवाकोटको कल्याणपुर गाविसमा भएको हो। अहिले चाहिँ हामी नुवाकोटको विदुरमा बस्छौँ।
अनि एजुकेसन यहाँको के भइरहेछ?
मेरो पढाइ चाहिँ मैले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट एमए सकेँ। त्यसपछि अहिले चाहिँ नेपाली चलचित्रमा पिएचडी गरिरहेकी छु।
कस्तो हुँदैछ लाइफ, कसरी गइरहेछ लाइफ चाहिँ बितिरहेछ?
अब मलाई त रमाइलो लागिरहेछ, राम्रो भइरहेछ जस्तो लाग्छ। जे मैले गरिरहेको त आजसम्म मैले जे गरिरहेको छु त्यसमा चाहिँ सफलता नै पाएकी छु जस्तो लागिरहेछ।
जस्तो यो फिल्डमा चाहिँ कसरी आउनुभयो, लेखिका नै बन्छु भनेर होइन, यो फिल्डमा कसरी आउनुभयो? यहाँलाई चाहिँ अब म चाहिँ अब चाहिँ लेख्ने कार्य गर्छु है भनेर चाहिँ कसरी चाहिँ तपाईँलाई त्यो कहाँबाट चाहिँ आयो?
हजुर। जस्तै यस्तो सानैदेखि चाहिँ म लेखनमा नै बढी रुचि राख्थेँ होइन। जब स्कुलहरू पढ्दाखेरि अब त्यो स्वदेश गीतहरू लेख्ने, अनि त्यसपछिबाट अब जस्तो तिजको गीतहरू लेख्ने, लोकगीतहरू लेख्ने गर्थेँ। त्यसकै सिलसिलामा लेख्दै गर्दाखेरि अनि अलि ठुलो भइसकेपछि चाहिँ कथाहरू, उपन्यासहरू लेख्न थालेको हो। हजुर।
अनि कृतिहरू यहाँले केही निकालिसक्नु भएको छ कि बाँकी नै छ कि?
मैले चाहिँ 2063 सालमा आधुनिक गीतको सङ्गालो कदम भनेर चाहिँ ल्याएकी थिएँ। मेरो चाहिँ पहिलो कृति थियो। त्यसपछि उपन्यास 2073मा थियो आवरण भन्ने। त्यसपछि अहिले चाहिँ खासै तत्काल चाहिँ अहिले चाहिँ छैन।
फिल्मतिर पनि यहाँले कदम राखिसक्नु भएको छ होइन, विभिन्न एडहरूमा पनि खेल्नु पनि भएको छ पहिला पनि, अभिनयमा पनि यहाँको इन्ट्रेस्ट छ मलाई थाहा छ त्यो होइन।
हजुर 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 हजुर।
कतिवटा चाहिँ त्यसमा चाहिँ गर्नुभयो?
फिल्ममा त अब जस्तो पहिला चाहिँ एक दुईवटा गरेकी थिएँ, म्युजिक भिडियो भयो, फिल्म भयो होइन, केही टेली चलचित्रहरूमा पनि काम गरेकी थिएँ। अब अहिले चाहिँ हालसाल छैन।
कस्तो छ यो फिल्ड? तपाईँले त अब लेख्ने कार्य पनि गर्नुहुन्छ होइन, एक त मुटु हो नि त लेख्ने त एउटा समग्र चलचित्रको उसमा, अनि तपाईँले लेख्ने कार्य गर्नुहुन्छ।
हजुर हजुर हजुर
युवा पुस्ताहरूलाई पनि अब यस क्षेत्रमा चाहिँ आऊँ भन्ने होइन, अब यो क्षेत्रमा लागौँ भन्ने चाहिँ धेरैलाई इन्ट्रेस्ट पनि हुनसक्छ।
हजुर।
यहाँ के भन्नुहुन्छ युवाहरूमा चाहिँ, युथहरूलाई चाहिँ यसमा आउँदा राम्रो अथवा के गरेर आउँदा राम्रो, त्यो विषयमा यहाँको अनुभव त्यसमा?
अब युथहरू आउनु त आइरहनु भएको छ होइन, सबैको आफआफ्नो रुचिको विषय हो, रुचिको क्षेत्र भन्छ। अब उहाँहरूले कसैले चाहिँ अहिले आफूमा त्यो इन्ट्रेस्ट छ भने उहाँहरूलाई सजिलो पनि छ। अब उहाँहरूले चाहिँ यति चाहिँ बुझ्नु पर्यो कि मेरो लक्ष्य के, म के गर्न सक्छु, म के चाहन्छु भनेर त्यति चाहिँ बुझ्नुपर्छ यो क्षेत्रमा आउनको लागि होइन। त्यसैले आइरहनु भएको छ, गरी पनि रहनु भएको छ। खासै यसमा चाहिँ मैले आउनै पर्छ, आउनुहोस् भनेर चाहिँ त्यो भन्ने त्यो अवस्था चाहिँ छैन, किनभने कोही पनि नभएको भन्ने त्यस्तो छैन, धेरै आइरहनु भएको छ। यो राम्रो कुराहरू पनि हो।
यसमा चाहिँ दिगो रूपमा चाहिँ होइन टिकिरहनको लागि कुनै पनि कुराहरू स्टार्ट गर्नलाई त ठुलो कुरा भएन, तर त्यसमा लङ टाइमसम्म गइरहनलाई त अलिकति गाह्रो पर्छ होइन। यहाँले चाहिँ लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, कसरी त्यसलाई चाहिँ मिलाइरहनु भएको छ?
समय त धेरै लामो भयो है। अब म यहाँ 2062 सालदेखि नै लेखन यात्रा सँगसँगै यो क्षेत्रमा लागिरहेकी छु। अब म चर्चामा त्यति छैन, त्यो भएको कारणले नि मलाई टिक्न चाहिँ सजिलो भएको हो कि भन्ने अझ सङ्घर्ष गरि नै रहेको छु। लाग्छ मैले अझ सङ्घर्ष गर्न बाँकी छ, त्यो हिसाबले।
मान्छेहरूले चाहिँ सानो कुराहरू गर्यो भने पनि एकदम चर्चामा आउन खोज्छन्, आइ पनि रहेछन् होइन।
हजुर।
यहाँले चाहिँ अब यति लामो समयदेखि लगभग 12, 13, 14 वर्षको पिरियडमा चाहिँ खासैमा चर्चामा चाहिँ किन नआउनु भएको?
अब म चर्चा नै भनेर चर्चा चाहिँ चाहदिनँ, मैले गरेका कामहरू बाहिर आओस् भन्ने चाहिँ म चाहन्छु, तर होइन, तर कुनै काम नगरिकन काम बिना नै म चर्चा चाहिँ खोज्दिनँ, त्यस्तो चर्चा चाहिँ म चाहन्न, मैले कहिले पनि चाहिनँ।
यो फिल्ड चाहिँ कस्तो छ अब? जस्तो यो अब हाम्रो यो रङ्गिन दुनियाँको फिल्ड भयो होइन, यो दुनियाँमा चाहिँ अब बाहिर जति खालको रङ्गिन कुराहरू देखाइन्छ, भित्र चाहिँ त्यति खालको कालो चिजहरू हुन्छ भन्छ नि पर्दा पछाडि होइन।
हजुर हजुर। हजुर।
यहाँले भोग्नु भएको छ त्यस्तो कुराहरू, पीडादायक कुराहरू?
अब क्षेत्रलाई भन्नुभएको छ भने क्षेत्रलाई
यहाँको व्यक्तिगत आफ्नो भोगाई, क्षेत्रको विषयमा त धेरै थाहा पनि छ होइन, धेरैजनालाई थाहा हुन्छ, तर आफ्नो हजुरको भोगाई चाहिँ आफूले कुनै त्यस्ता नमिठा पलहरू?
हजुर। मलाई अहिले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने कुनै पनि कुरालाई लिएर क्षेत्रसँग चाहिँ कसैले नजोडुन् भन्ने लाग्छ क्या। धेरै मान्छेहरूले भन्छन् यो क्षेत्र यति राम्रो छैन, सबैको नजरमा चलचित्र क्षेत्र रङ्गिन दुनियाँ राम्रो छैन भन्ने धेरैको नजरमा छ, धेरैले भन्ने गर्नुभएको छ। त्यो चाहिँ म एकदमै सरासर गलत नै हो जस्तो लाग्छ होइन। कुनै पनि क्षेत्र यहाँ सबै क्षेत्रमा त्यस्तै घटनाहरू भइरहेका हुन्छन् होइन। त्यो भएको कारण चलचित्र क्षेत्रमै हुन्छ, मिडियामै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र यो मेरो पाटो होइन, म यो जुन क्षेत्रमा काम रहेको छु अब मैले त्यति नराम्रा कुराहरू चाहिँ मैले आजसम्म त्यो फेस गर्नु परेको छैन। त्यसमा चाहिँ म एकदमै ढुक्क भएर भन्छु, त्यस्तो ठुलो समस्याहरू आजसम्म मैले फेस गर्नु चाहिँ परेको छैन।
यो मामलामा भाग्यमानी पनि हुनुहुन्छ होइन?
म हजुर हजुर एकदमै।
अब एउटा लेखिकाले होइन, एउटा राइटरले चाहिँ भोग्नुपर्ने समस्या के हो यो चलचित्र क्षेत्रमा? जस्तो फिल्महरू बन्छन् तर त्यसमा चाहिँ अब राइटरको मुख्य भूमिका हुन्छ होइन, तर खासै राम्रो खालको चाहिँ त्यो लेखन नभएको कारणले गर्दा, स्क्रिप्ट राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ फिल्महरू कतिपय चल्दैन, चलेन पनि भन्ने गरिन्छन्।
हजुर। हजुर।
के भन्नुहुन्छ यहाँले?
फिल्म चल्नका लागि त सबैको उति नै साथ होइन, सबैको उति नै लगनशीलता, मिहिनेत चाहिन्छ। अब स्क्रिप्ट राइटिङको कुरा भयो, अब महिलाहरूलाई कति गाह्रो छ भन्ने हजुरको कुरा होइन। जस्तो धेरै महिलाहरू आउनुहुन्छ चलचित्रमा आफूलाई देखाउने, आफूलाई प्रस्तुत गर्ने किसिमले धेरैको रहर पनि हुन्छ, त्यो म हिरोइन बनौँ भन्ने धेरैको भावना हुन्छ। पर्दा पछाडि एकदमै कम महिलाहरू आइरहनु भएको छ। अब यो लेखन त झनै एकदमै गाह्रो विषय भयो, जसले पाए त्यसले सक्ने कुरा भएन। अनि एकदमै त्यो सिर्जनाको लागि चाहिँ अब केही साधना पनि चाहियो होइन, त्यसपछि लगनशीलता चाहियो, धैर्यता चाहियो।
क्रिएसनको कुरा भयो।
हरेक कुराले गर्दाखेरि लेखन गाह्रो छ। लेख्न त लेख्यो होइन, आफू लेख्न त सक्यो र अब यो क्षेत्रमा चाहिँ मैले यो फिल्म लेखेकी छु है, मेरो फिल्म बनाइदिनुहोस् है भनेर जान, विश्वास दिलाउन त्यो अर्को गाह्रोको विषय हो।
एक त महिला भयो, महिलामा हतपति अब लेख्न सक्नुहुन्न भन्ने उहाँहरूको चाहिँ एउटा धारणा बन्छ। कसरी विश्वास गर्ने एउटा महिलालाई? लेखन भनेको त फिल्मको मेरुदण्ड भयो, त्यो मेरुदण्ड नै अब कमजोर भयो भने त फिल्म राम्रो हुँदैन, त्यत्रो लगानी गर्नुपर्छ र त्यो हिम्मत उहाँहरूलाई जुटाउन पनि गाह्रो हुन्छ। त्यो चाहिँ व्यक्तिभन्दा नि समाजकै धारणा भनौँ न, समाजको धारणाले चलचित्रलाई पनि त्यो फरक पर्छ, चलचित्रमा काम गर्ने महिला लेखकहरूलाई पनि फरक पर्छ।
यति राम्री सुन्दर हुनुहुन्छ होइन, आफू राइटर जस्तो लेखिका पनि हुनुहुन्छ, स्क्रिप्ट लेखेको छु म स्क्रिप्ट दिन्छु मलाई फिल्ममा खेलाइदिनुहोस् भन्ने कुराहरू के गर्नु भएको छ कि छैन अहिलेसम्म?
त्यस्तो मैले कहिले पनि भनिनँ।
कहीँबाट अफरहरू आएको छ कि छैन हिरोइनको लागि?
बरु खेल्नलाई चाहिँ अहिले पनि भनिरहनु भएको छ खेल्नु पर्यो भनेर होइन, तर मलाई खेल्नलाई चाहिँ कुनै अहिले चाहिँ त्यस्तो इच्छा नै छैन। पहिले मैले खेल्थेँ, त्यो मेरो चाहिँ एउटा चलचित्र लेखनको लागि प्लेटफर्म जस्तो होइन, मान्छेसँग चिनाजानी बढाउने त्यो चाहिँ मेरो लागि आधार मात्रै भयो। मैले खेल्छु भन्दाखेरि मलाई सहजै स्वीकार गर्नुहुन्थ्यो उहाँहरूले, खेल्न दिनुहुन्थ्यो होइन, विश्वास पनि हुन्थ्यो। म लेख्छु भन्दाखेरि त्यो टाइपको हुन्छ, लेख्नुहुन्छ र भन्ने जस्तो हुन्थ्यो होइन। त्यो एउटा अविश्वास, मैले अघि नै भने नि, त्यो एउटा अविश्वास चाहिँ रहन्छ होइन।
अविश्वास।
मलाई खेल्छु भन्दाखेरि केही छैन होइन, म सहजै त्यो पाउँथेँ खेल्नलाई चाहिँ। त्यो गर्दाखेरि परिचय गर्दै गएँ मैले, धेरै मान्छेहरूलाई चिन्दै गएँ क्षेत्रसँग। अनि त्यसपछि म लेख्छु है भनेर एउटा मैले चाहिँ आफूलाई पनि त्यसलाई चाहिँ प्रुफ गर्ने मौका पनि पाएँ। र तर मलाई खेलाउनुपर्छ त्यो चाहिँ कुरा मैले कहिले पनि भनिनँ, मलाई रहर पनि भएन। पछि जुन बेलादेखिबाट मैले चाहिँ मेरो फिल्महरू रिलिज हुन थाल्यो, मेरो सिरियलहरू आउन थाल्यो, त्यसपछि चाहिँ मलाई खेलाइदिनुहोस् है, मलाई खेल्ने इच्छा छ चाहिँ कहिले पनि भनिनँ।
कपिराइट कति गर्नुहुन्छ लेखनमा?
अब सिधै त गरिँदैन होइन, सिधै त एकदमै गरिँदै गरिँदैन होइन, त्यो चोरिने भन्ने कुराहरू होइन।
अलिअलि चोरिन्छ।
अहिले त यति मान्छेहरू अरू सबैजना यति चलाख हुनुभएको छ होइन। क्रिएसन भनेको फेरि आफ्नो केही नयाँपन हो, मेरो एउटा मौलिकता हो। मैले जब कुनै कुरा लिएर आउँछु भने, कसैको चोरेर आउँछु भने त्यो मेरो मौलिकता भएन। त्यसैले त्यो चोर्ने भन्नेतिर चाहिँ ध्यानै जाँदैन। त्यही पनि चोरेका कुराहरू त बजारमा त आइ नै हाल्छन्। अहिले सबैको हातमा मोबाइल हुन्छ, युट्युबहरू हुन्छ, उहाँहरूले सहजै हेर्न सक्नुहुन्छ होइन।
नेपाली चलचित्र चाहिँ धेरै जसोहरू होइन, अब नेपाली चलचित्र होस् सिरियल होस् सबै चाहिँ हिन्दीबाट चाहिँ कति धेरै कपी भएको हुन्छ नि, त्यस्तै कपी टु कपी पेस्ट हुन्छ नि, त्यो यहाँको कतिको छ त्यसमा?
अहिले मैले मेरो मात्रै कुरा गरिनँ होइन, अहिले चाहिँ सिरियलहरू फिल्महरू कपी भएको, पहिला पहिला चाहिँ कपीहरू भएको थियो होइन, प्रत्यक्ष नै हुन्थे होइन, अब अहिले चाहिँ त्यस्तो छैन।
जस्तो गीत सङ्गीतहरूदेखि लिएर धेरै जसो कुराहरू चाहिँ होइन फिल्ममा A to Z सबै कपीहरू हुन्छ नि, त्यस्तो चाहिँ पाउनु भएको छैन यहाँले?
छैन, त्यस्तो चाहिँ गरेको छैन मैले पनि र।
कहिलेकाहीँ लाग्दैन राम्रो राम्रो मुभीहरू हेरेको बेलामा, सिरियलहरू हेरेको बेलामा यो चाहिँ निकालिदिउँ है अलिअलि चोरौँ जस्तो लाग्दैन?
होइन, त्यो जस्तै कुनै त्योबाट प्रभावित बन्न सकिन्छ होइन, त्यसको क्यारेक्टरहरू लिन सकिन्छ, त्यसको थिम लिन सकिन्छ होइन, तर त्यो पुरै कपी गर्नलाई चाहिँ त्यो मन लाग्दैन क्या, किनभने त्यो त कसैले गरिसकेको सिर्जना हो।
जस्तो त्यो चोरी गर्नेहरूलाई होइन, कपी गरेर डिट्टो पेस्ट गर्नेहरूलाई अलिकति पनि आफ्नोहरू नराख्ने पनि हुनुहुन्छ नि होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ एज अ राइटर?
अब ती कुराहरू अहिले त आइ नै राखेका छन् होइन। अब गीतहरूमा चाहिँ प्रायः जसो मिल्यो, मिल्न गयो भन्ने कुराहरू आइरहेका छन्। अब उहाँहरूलाई चाहिँ अब बुझ्ने हुनुहुन्छ, आफै सचेत हुनुहुन्छ होइन। म मेरो त आफ्नो विचार मात्रै भन्न सक्छु, सही होइन, त्यो सबैलाई लागेको कुरा हो।
तपाईँ राइटर हो होइन, अनि अब एज अ राइटर अब कतिजनाले चाहिँ अब गीतहरू लेख्नुहुन्छ, फिल्महरू लेख्नुहुन्छ, तर कोठे जस्तो पत्रकारिताकै कुरा गर्नु भने कोठे पत्रकारिता नि गर्नुहुन्छ होइन, तपाईँ चाहिँ फिल्डमा गएर चाहिँ कतिको त्यो भूमिकाहरूलाई चाहिँ निभाउने कोसिस गर्नुहुन्छ, फिल्डमै गएर होइन, सम्बन्धित ठाउँमै गएर चाहिँ कतिको कोसिस गर्नुभएको छ लेख्नको लागि?
हजुर। अँ अँ हजुर, त्यो त गर्नुपर्छ, मैले गरेकी पनि छु होइन। म जेको बारेमा लेख्न चाहँदैछु, जुन विषयमा भनौँ न, जुन विषय मैले रोजेकी छु त्यो विषयमा म पूर्ण अनुभव हुँदिनँ होइन, त्यसको अनुभव मलाई रहँदैन। अनुभव नभइसकेपछि मलाई अनुसन्धानको जरुरी पर्छ। त्यसैले म त्यसको लागि बाहिरतिर नै जाने गरेको छु, जान्छु पनि।
अहिलेसम्म चाहिँ कहाँ कहाँ कुन कुन ठाउँमा जानुभएको छ, कुन कुनको लागि?
अहिले मैले त अब जस्तो लभ मुभीहरू लेख्यो भने होइन, लभ स्टोरीहरू होइन, लभ स्टोरी लेख्यो भने त्यसको लागि त त्यति धेरै जानुपर्छ जस्तो मलाई लाग्दैन। आफ्नो साथीहरूसँग, आफ्नो भाइ बहिनीहरूसँग, आफ्नो समाजमा भएका त्यही घटनाहरूबाट होइन, सामाजिक मुभीहरू लेख्नु पऱ्यो भने।
लभको कुरा निक्लिहाल्यो होइन, आफू आफ्नो अनुभवहरू चाहिँ कतिको सेयर गर्ने गर्नुभएको छ?
हजुर, त्यो त छैन, होइन होइन, लभ त गरिन्छ नि होइन, त्यो नगरिने भन्ने कुरा भएन होइन, जोसुकैले पनि गर्छन्, म नि गर्छु।
लभमा पर्नु भएको छ कि छैन?
तर कुनै कुनै कुरामा, कुनै कुनै क्यारेक्टरमा, कुनै कुनै अनुभवहरू, कुनै कुनै त्यस्ता भावनाहरू चाहिँ आउन सक्छन्। पुरै यो चाहिँ मेरो लाइफ हो, मेरो आफ्नो घटना हो भनेर चाहिँ त्यस्तो चाहिँ छैन।
अहिलेसम्म छैन त्यस्तो चाहिँ। जस्तो जया ओझा चाहिँ समग्र व्यक्तित्वमा कस्तो व्यक्ति हो, आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दा चाहिँ?
म हरेक कुरा इमान्दारिताका साथ निभाउँछु, पहिलो कुरा होइन। म जुन जिम्मेवारी लिएको छु त्यो जिम्मेवारीलाई मैले पुरा गर्नुपर्छ र मलाई कसैप्रति केही यस्तो आशा अथवा कोही जान्छ भने निराशा होइन, कसैप्रति केही अपेक्षा पनि छैन, उपेक्षा पनि छैन होइन। म आफ्नो काम गर्छु, म आफ्नो फ्यामिलीमा खुसी छु, म आफूमा खुसी छु, म आफ्नो काममा खुसी छु। जे गर्छु म एकदमै मनदेखि गर्छु, त्यही नै हो।
जस्तो एजुकेसन फिल्डमा पनि हुनुहुन्छ होइन, अब आउने भाइ बहिनीहरूको लागि चाहिँ अब लाइफलाई चाहिँ अब उहाँहरूले यही फिल्डमा आउँछु भन्न खोज्नु पनि भयो होला होइन कतिपयले, अनि तपाईँले त्यो के भन्नुहुन्छ भाइ बहिनीहरूलाई चाहिँ?
हजुर। अब मैले चाहिँ अब उनीहरू चाहिँ अब आउँछु, म पनि हिरोइन बन्छु, म हिरो बन्छु अथवा म गाउँछु भनेर के गर्ने होला भनेर सल्लाह लिनलाई धेरैजना आउनुहुन्छ। तर म उहाँहरूको लागि के भन्छु भने पहिला आफ्नो पढाइ पुरा गर्नुहोस्। पहिलो आवश्यकता भनेको पढाइ हो। जब आफ्नो त्यो पढाइ पुरा गरिसकेपछि सबै ती कुराहरू पछाडि आउँछन्, समय आइसकेपछि ती सबै कुराहरू हुन्छन्। तर पढ्न चाहिँ पढ्नुपर्छ भनेर जहिले पनि म उनीहरूलाई चाहिँ पढ्नतिर नै फोकस गराउँछु, पढ्नुपर्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ सुझाव दिन्छु।
यो फिल्ड नै यस्तै हो होइन, अब महिला पुरुषहरू जो पनि सँगै एकसाथमा अब टुगेदर होइन, सँगै काम गर्नुपर्ने फिल्ड हो।
हजुर हजुर।
कहिले त्यस्तो अनुभवहरू छ पुरुष साथीहरूले चाहिँ अब महिला भनेर डोमिनेट गरेको अथवा त्यस्तै खालको हेरेसमेन्ट गर्ने टाइपको केही छ अनुभवहरू?
सिधै त छैन होइन, अब कतिपय कुरा त अब घुमाइ फिराई पनि भनिरहेको चाहिँ मैले पाइरहेको हुन्छु। मेरो अगाडि सामुन्ने आएर चाहिँ तैँले लेखेको यस्तो, तैँले लेखेको उस्तो भन्ने त कसैले पनि मलाई भनेनन्। तर पछाडि चाहिँ मैले केही कुराहरू सुनेको पनि छु। ती कुराहरू चाहिँ मैले चाहिँ मेरो अगाडि नभएको भएको कारणले त्यो कुरालाई चाहिँ मैले कहिले पनि अगाडि चाहिँ बढाइनँ। हुन त हुन्छ, पक्कै पनि भइ नै हाल्छन्।
त्यसको कुनै विरोधहरू चाहिँ गर्नुहुन्न?
मैले विरोध कहिले पनि गरिनँ। विरोध गर्ने भएको भए ठाउँहरू पनि थिए लेखनकै कुरालाई लिएर होइन, मैले लिएको सिर्जनाकै कुरालाई लिएर कति मैले मिहिनेत गरिसके पनि ती कुराहरू बाहिर नआउँदा, त्यसमा अरूको नाम आउँदाखेरि, आफ्नो नाम नआउँदाखेरि त्यो दुःखको कुरा त छ होइन। तर मैले विरोध कहिले पनि गरिनँ। मलाई विरोध गर्नु नै छैन। मसँग धेरै सिर्जनाहरू छ भने एउटा दुईटा सिर्जना कसैले लिँदैमा म खाली चाहिँ हुँदिनँ। मैले विरोध गरेर, मैले रोएर, उनीहरूसँग झगडा गरेर हिँड्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। म कुनै दिन आउँछु, मलाई विश्वास छ म आउँछु। त्यो एक दुईटा सिर्जनामा कसैले हस्तक्षेप गर्दैमा मेरो पुरै त्यो भावनामा होइन उनीहरूले हस्तक्षेप चाहिँ गर्न सक्दैनन्।
लेखन कार्यमा चाहिँ महिला चाहिँ अलिक कम भएको चाहिँ किन होला?
अब त्यो भन्नै गाह्रो छ है, अब कसरी हो किन होला भन्दा
बरु उहाँहरू फिल्डमा जानुहुन्छ होइन, स्क्रिनमा देखिन चाहिँ एकदम धेरै हुनुहुन्छ तर
अलिकति धैर्यता पनि चाहिन्छ क्या, सबैभन्दा ठुलो कुरा धैर्यता पनि चाहिन्छ। अनि त्यो लेखन सामर्थ्य जन्मजात लिएर पनि आएको हुनुपर्छ क्या। त्यसलाई चाहिँ पछि कतै तालिम लिएर म चाहिँ यसलाई चाहिँ सिक्छु अनि लेख्छु भनेर हुँदैन, त्यो चाहिँ जन्मजातै लिएर आएको हुनुपर्छ। जस्तो एक्टिङ पनि सिक्दै जाँदाखेरि, गरिँदै जाँदाखेरि परिपक्व हुँदै जान्छ होइन। डान्सहरू पनि त्यस्तै नै हो होइन। बोल्ने कलाहरू पनि त्यो अभ्यास गरिसकेपछि त्यसलाई चाहिँ परिष्कृत गर्दै लैजान सकिन्छ होइन, छिटो त्यहाँ स्थान बनाउन सक्छन्। तर राइटिङ यस्तो एउटा एकदमै हुन्छ नि महत्त्वपूर्ण हो, त्यो जसले पाए त्यसले चाहिँ व्यक्त गर्न सक्दैन। भन्छ नि यहाँ हरेक मान्छेको आफ्नो मनभित्र कुनै न कुनै पीडाहरू हुन्छन् होइन, सबैको आफआफ्नो जीवन हुन्छ, तर त्यो जीवन व्यक्त गर्ने शैली सबैमा हुँदैन। त्यो शैली त एउटा राइटरमा मात्र हुन्छ। आफ्नो भोगाइहरू पनि हरेक मान्छेले व्यक्त गर्न त सक्दैन नि त होइन, लेखनको त्यो लेखनद्वारा, लेखनको माध्यमद्वारा होइन, तर राइटरले मात्र त्यो चाहिँ व्यक्त गर्न सक्छ। भनिसकेपछि त्यो चाहिँ अलिकति महत्त्वपूर्ण नै विधा हो, अरू विधाभन्दा महत्त्वपूर्ण विधा छ।
यहाँको सुन्दर लेखाइहरू सोसल मिडियाहरूमा पनि हेर्न पाइन्छ, पढ्न पाइन्छ होइन।
हजुर हजुर।
एउटा सानो कुनै खालको त्यस्तै खालको मिठो खालको गजलहरू केही छ भने पनि हामीलाई बताइदिनुहोस् न, सुनाइदिनुहोस् अब होइन।
ए हुन्छ, म एउटा गजल चाहिँ म सुनाउँछु।
मनैदेखि कसैसँग जब जब प्यार हुन्छ, मनैदेखि कसैसँग जब जब प्यार हुन्छ, न त प्राप्त गर्दा जित न गुमाउँदा हार हुन्छ। मनैदेखि कसैसँग जब जब प्यार हुन्छ, मनैदेखि कसैसँग जब जब प्यार, मनैदेखि कसैसँग जब जब प्यार हुन्छ, न त प्राप्त गर्दा जित न गुमाउँदा हार हुन्छ। नजिक सरे जस्तो गर्छौ पर परे जस्तो गर्छौ, नजिक सरे जस्तो गर्छौ पर परे जस्तो गर्छौ, दुविधामा हुन्न माया। नजिक सरे जस्तो गर्छौ पर परे जस्तो गर्छौ, दुविधामा हुन्न माया, कि वार कि त पार हुन्छ, न त प्राप्त गर्दा जित न गुमाउँदा हार हुन्छ। भन्नेहरू भन्छन् यहाँ एकपल्ट मात्रै हुन्छ, भन्नेहरू भन्छन् यहाँ एकपल्ट मात्रै हुन्छ, म त भन्छु जिन्दगीमा प्रेम बारम्बार हुन्छ, न त प्राप्त गर्दा जित न गुमाउँदा हार हुन्छ। एकलौटी सत्ता जसले चलाउने हिम्मत राख्छ, एकलौटी सत्ता जसले चलाउने हिम्मत राख्छ, उही नै यो मेरो दिलको स्थायी सरकार हुन्छ, न त प्राप्त गर्दा जित न गुमाउँदा हार हुन्छ। मनैदेखि कसैसँग जब जब प्यार हुन्छ, न त प्राप्त गर्दा जित न गुमाउँदा हार हुन्छ। यो जीवनमा आऊ नआऊ फरक पर्दैन, यो जीवनमा आऊ नआऊ फरक पर्दैन, तिमी बस या त जाऊ फरक पर्दैन। जसरी म जिउने गर्थेँ उस्तै जिउने छु, जसरी म जिउने गर्थेँ उस्तै जिउने छु, आफ्नो बनाऊ या नबनाऊ फरक पर्दैन, तिमी बस या त जाऊ फरक पर्दैन। मेरो सिउँदो पक्कै खाली रहने त छैन, मेरो सिउँदो पक्कै खाली रहने त छैन, तिमी रङ्गाऊ या नरङ्गाऊ फरक पर्दैन, तिमी बस या त जाऊ फरक पर्दैन। ठुलो बगैँचाको एउटै फुल त झर्यो, ठुलो बगैँचाको एउटै फुल त झर्यो, बास आऊ या सुवास छाऊ फरक पर्दैन, यो जीवनमा आऊ नआऊ फरक पर्दैन, तिमी बस या त जाऊ फरक पर्दैन। हजुर, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ जयाजी।
हजुर,
सुन्दर मान्छेको सुन्दर लेखन, हामीले सुन्दर सायरी पनि हामीले सुनेका छौँ। अहिलेसम्म निम्तो त आएको छैन जयाजी होइन, बिचमा है के भयो, सिङ्गलै हुनुहुन्छ कि इङ्गेज भइसक्नु भयो?
त्यो त अब निम्ता नै गएको छैन भने त पक्कै पनि म एक्लै भएको होइन, होइन, त्यस्तो छैन।
सटक सुटुक त केही भएको छैन नि होइन?
पक्कै पनि म हजुरलाई मजाले निम्ता नै गर्छु।
जस्तो हजुर निम्ता नै गर्छु होइन त।
हजुर।
यो चाहिँ हामीले एउटा एड गरेको छ होइन है, जयाजी सिङ्गल नै हुनुहुन्छ। अनि भनेपछि अब लाइफ पार्टनर चाहिँ कस्तो होस् भन्ने सोचमा हुनुहुन्छ?
कस्तो यस्तो हुँदो रहेछ कि जिन्दगी भनेको हामी जिन्दगीमा जे चाहन्छौँ त्यो हुँदैन, जे चाहिँ हामीले सोचिरहेका हुँदैनौँ आखिर त्यही नै जिन्दगीमा हुन्छ के, होइन?
भनेपछि एकदम तपाईँको चाहिँ एकदम सडनली कहीँबाट केही आउन पनि सक्छ, त्यसमा कुनै उ छैन होइन त?
अब मैले कसैलाई चाहिँ एकदमै तिमी मेरो जिन्दगीमा चाहिँ आइदेऊ भनेर कसैलाई मैले अनुरोध पनि गरिनँ, होइन? कोही होइन, कोही आए र नजाऊ भनेर मैले बिन्ती पनि गरिनँ, मैले फ्री छोडिदिएँ।
अनुरोध आउन चाहिँ आयो होला नि। ओहो, भनेपछि त्यहाँ
आए पनि स्वागत छ, जहाँ कोही जानुहुन्छ भने पनि आउनुहुन्छ, कोही जानुहुन्छ भने नि स्वागत छ।
सुन्नुहोस् है फेरि उहाँले भन्दै हुनुहुन्छ। आउने जाने क्रम भनेपछि चलिरहेछ।
होइन, त्यस्तरी भने नि मैले लाइफ पार्टनरकै लागि चाहिँ कोही पनि त्यसरी आउनुभएको छैन, अथवा म तँलाई माया गर्छु भनेर कोही पनि आउनुभएको छैन।
सिङ्गल हुनुहुन्छ फरक नपर्ला। डेटिङै जानु पऱ्यो भने चाहिँ कोसँग जानुहुन्छ? नेपाली नायकहरूमा कुरा गरौँ न त, लेखिका हुनुहुन्छ, आफ्नो हिरो होइन, कुन चाहिँ हिरोसँग चाहिँ जाउँ जस्तो लाग्छ?
खै अहिले त सबैजना अब म हेर्छु होइन, प्रायः जस्तो सबैजना त मलाई त भाइहरू नै भनौँ न है, प्रायः जसो त भाइहरू नै छन् है। अनि मनपर्ने चाहिँ त्यो बरु त्यतैतिर गयो भने चाहिँ मलाई चाहिँ आर्यन सिग्देल चाहिँ एकदमै मन पर्थ्यो होइन।
दाइकै क्याटेगोरीमा जाने त?
अनि उहाँ त अब
इङ्गेज भइसक्नु भयो? हुन त अनुभवी हुनुभयो नि अब होइन झन्।
त्यस्तो होइन, होइन, डेटिङको मतलब अब सबैजनाले चाहिँ अब त्यसरी नबुझौँ न है, भेटघाट हो होइन, बसेर चिया कफी पिउने, रमाइलो कुराकानी गर्ने होइन।
राइटरहरूमा चाहिँ को भन्नुहुन्छ यसलाई? राइटरहरूलाई चाहिँ रोज्दाखेरि अब होला नि त, तपाईँ राइटिङकै फिल्डमा हुनुहुन्छ, राइटरहरूमा चाहिँ कसलाई रोज्नुहुन्छ?
हजुर, होइन, म जस्तो डेटिङ चाहिँ त्यसलाई प्रयोग नगरौँ होइन, अब मिटिङसम्म भनौँ न है, मिटिङ र डेटिङ होइन, डेटिङ भन्दा यो राइटरहरूमा त त्यस्तो त छैन होइन, तर भेटेर यसो कुराकानी गर्न होइन, साहित्यकै बारेमा बुझ्न चाहिँ मलाई चाहिँ कुमार नगरकोटी सरसँग चाहिँ भेट्न मन छ।
डेटिङकै हिसाबले भन्दा चाहिँ अब दाइबाट अङ्कलमा सर्ने हो कि?
उहाँसँग चाहिँ भेटेर उहाँको लेखन चाहिँ मलाई एकदमै मनपर्छ, त्यसैले त्यो मौका पाएको छैन मैले।
जस्तो तपाईँलाई एउटा मौका मिल्यो अरे, तपाईँले चाहिँ विश्व भ्रमण गर्न पाउनुभयो अरे होइन, लेखनकै सिलसिलामा भने को चाहिँ साथमा भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, फिमेल बाहेक है?
हजुर हजुर। होइन, त्यस्तो मेरो ध्यानै जाँदैन, त्यही भएर होइन होइन यस्तो हो क्या, त्यही भएर नै मेरो साथी कोही नभएको जस्तो लाग्छ।
फेरि मलाई भन्नु होला, म जान्न कि।
किनभने त्यस्तो मौकाहरू भयो भने कसैसँग रमाइलो समय बिताउने, कतै जाने भन्यो भने मेरो फ्यामिलीलाई नै म सम्झिरहेको हुन्छु क्या, मेरो आमा, मेरो बुबा, मेरो भाइ बहिनी, उनीहरूलाई नै म सम्झिरहेको हुन्छ।
कसै एकजनालाई लिएर जानु पर्यो भने भाइलाई लानुहुन्छ होइन त?
मेरो भाइलाई। हजुर।
अनि तपाईँको चाहिँ अब यो फिल्डमा चाहिँ जस्तो अब हिरोइन हुने इच्छाहरू त अब पक्कै पनि छ होला, यति सुन्दर हुनुहुन्छ होइन, फिल्ममै खेल्छु अथवा बनिसकेको फिल्ममै मैले हिरोइनी हुन पाएको भए भनेपछि कुन चाहिँ फिल्म नेपाली मुभीलाई चाहिँ चुज गर्नुहुन्थ्यो?
मलाई चाहिँ एकदमै मन परेको रोल चाहिँ बुलबुलमा थियो होइन, त्यस्तो चाहिँ म पनि गर्थेँ हजुर।
स्वस्तिमा हुनुहुन्छ है।
त्यो भयो। अनि दुई चारवटा त्यस्तो फिल्महरू त छ, जस्तो हिन्दीमै भनौँ भने ब्ल्याक भयो, त्यस्तो चाहिँ मैले पनि गर्न पाएँ जस्तो चाहिँ मलाई पनि लाग्छ। अनि कतिपय कङ्गनाका मुभीहरू हुन्छन् होइन, त्यस्तो चाहिँ पाएँ भने त म पनि गर्थेँ भने जस्तो चाहिँ लाग्थ्यो।
त्यस्तो खालको लेख्नु भएको छ जस्तो वुमन पावरहरू हो नि त्यो त होइन?
एकदमै हो, मैले लेखेकी त छु त्यो, अब त्यो सुटिङहरू त भएको छैन, बाहिर त आएको छैन, तर लेख्न चाहिँ लेखेको छु।
आफूले लेखेको जस्तो आफ्नो क्रिएसनमा चाहिँ कुन हिरो अथवा हिरोइन चाहिँ भइदियो भने चाहिँ अबको मुभी चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, त्यसमा जीवन्त हुनसक्छ जस्तो लाग्छ?
यस्तो अहिले त होइन,
सपना होला नि एउटा, यो हिरोलाई चाहिँ खेलाउन पाएँ, हिरोइनीलाई खेलाउन पाएँ मेरो स्क्रिप्टमा भन्ने छ?
त्यस्तो त छ। मैले राजेश हमाललाई चाहिँ लिएर चाहिँ एउटा चाहिँ कन्सेप्ट बनाएको थिएँ होइन, धेरै पहिला। उहाँले खेल्नुभयो भने चाहिँ मेरो यो मैले लेखेको भावना चाहिँ मर्दैन, राम्रो हुन्छ होला भने मैले त्यो बेला चाहिँ सोचेकी थिएँ धेरै पहिला स्क्रिप्ट लेख्दाखेरि। अहिले चाहिँ आएर चाहिँ त्यस्तो छैन, लभ स्टोरीहरू लेखिन्छ, त्यसको लागि सबै ठिक छन् भनेको जस्तो लाग्छ क्या, सबैले राम्रो गर्नुहुन्छ नि त, त्यो भएको कारणले यसले खेल्दै हुन्थ्यो भन्दा पनि सबै राम्रो हुनुहुन्छ, सबैले सिकेर आउनुभएको छ, सबै अनुभवी हुनुहुन्छ, सबैलाई मन पराइदिनु भएको छ।
अनि हिरोइनीमा चाहिँ, हिरोइनमा को छ त्यस्तो?
हिरोइनमा पनि मलाई त सबै नै राम्रो लाग्छ, सबै नै
कुनै एउटालाई नलिउँ होइन।
एकजनालाई नलिउँ, सबै नै राम्रो लाग्छ मलाई।
अन्त्यमा जयाजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, तपाईँले चाहिँ अब केही भन्न पाए हुन्थ्यो अथवा यो क्वेसन चाहिँ गरिदिएको भए हुन्थ्यो भन्ने केही छ, त्यस्तो भयो भन्न सक्नुहुन्छ यहाँले?
हजुर। सबै सोधिरहनु भएको छ होइन, अब अहिले त ठ्याक्कै पनि त्यसरी आएन। अब म नेपाली चलचित्रमा एउटा लेखिकाको हैसियतले बसिरहेकी छु, केही लेखिरहेकी छु, यहाँहरूलाई मैले दिने पनि गरिरहेको छु। मेरो गल्ती कमजोरीहरू चाहिँ त्यसलाई औल्याइदिएर मलाई साथ दिनुहोला। यहाँहरूको साथ पाएँ भने पक्कै पनि महिला राइटरहरू पनि छन् है भन्ने त्यो वातावरण, त्यो स्थान म बनाउने छु भन्ने चाहिँ म विश्वास दिलाउन चाहन्छु। बस यहाँहरूले मलाई माया गरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु।